मलेसिया सरकारले श्रम सम्बन्धी नयाँ सम्झौता लागू गर्न आलटाल गरेको छ। एक महिना अघि श्रम सम्बन्धी नयाँ सम्झौतामा हस्ताक्षर गरेको मलेसियाले पुरानै संयन्त्रबाट कामदार पठाउन नेपाल सरकारलाई पत्राचार गरेको छ। कलिङ भिसा पाएर श्रम स्वीकृति लिएका झन्डै 10,000 कामदार 6 महिनादेखि अलपत्र रहेको अवस्थामा मलेसियाले पुरानै संयन्त्रबाट ती कामदार पठाउन आग्रह गरेको हो। कलिङ भिसा जारी भइसकेका कामदार नरोक्न आग्रह गर्दै मलेसियाले नेपाललाई पत्र लेखेको हो। पत्रमा उसले भिसा प्रक्रियाका लागि पुरानो संयन्त्र यथावत रहेको जनाएको छ। तर श्रममन्त्री गोकर्ण विष्टले भने दुई देश बीचका समझदारीको मर्म र भावना अनुरूप गम्भीरतापूर्वक अगाडि बढ्ने बताउनुभयो। समझदारी कार्यान्वयन गर्न केही विषयका प्रक्रियालाई टुङ्ग्याउनु पर्ने र सानातिना समस्या टुङ्ग्याउने गरी प्राविधिक बैठक बस्ने उहाँले बताउनुभयो। उहाँले टुङ्ग्याउनु पर्ने विषयबारे नेपाली दूतावास मार्फत मलेसियाको सम्बन्धित ठाउँमा कुरा भइरहेको समेत बताउनुभयो। दुई देशबीच गत कार्तिक 12 गते समझदारीमा हस्ताक्षर भएको थियो। त्यस लगत्तै प्राविधिक बैठकले समझदारी कार्यान्वयनका लागि नमिलेका विषयलाई लिपिबद्ध र मिलेकालाई सहमति गरेको थियो। समझदारीले नेपाली कामदारमाथिको भार हटाएको छ। मलेसियाले जेठमा कलिङ भिसा पाएका कामदार श्रम स्वीकृतिको प्रतीक्षामा रहेको भन्दै नेपालको ध्यानाकर्षण गराएको हो। कलिङ भिसा जारी भएका र पूर्व स्वीकृति पाएका झन्डै 10,000 कामदार रहेको वैदेशिक रोजगार व्यवसायी सङ्घको दावी छ। बैठकमा मलेसियाले पूर्व श्रम स्वीकृति पाई स्वास्थ्य परीक्षण र सुरक्षा जाँच भई म्याद गुज्रेका कामदारको पुनः निशुल्क स्वास्थ्य परीक्षण र सुरक्षा जाँच गरी भिजा प्रक्रिया सुरु गर्ने र नेपालको कलिङ भिजा जारी भइसकेकालाई अन्तिम श्रम स्वीकृति दिने सहमति भएको थियो। वैदेशिक रोजगार विभागले जेठ 2 गते यता मलेसिया जाने नयाँ कामदारलाई श्रम स्वीकृति दिएको छैन। के हो कलिङ भिसा? कलिङ भिसा भनेको मलेसिया प्रवेशका लागि दिइने भिसा हो। कामदारले त्यहाँ पुगेर मेडिकल लगायत प्रक्रिया पूरा गरेपछि आवासीय भिसा दिइन्छ। कलिङ भिसाको म्याद 6 महिना हुन्छ। उक्त अवधिभित्र आवासीय भिसा लिइसक्नुपर्ने प्रावधान छ।